The dancers होमको फर्स्ट इयर एनिभर्सरी। अहिलेसम्म हेरिराख्नुभएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिइहाल्नु होला।
6 महिनामा उहाँले त्यति मिहिनेत गर्नुभएको, अहिले उहाँले आफूभन्दा सानो बच्चाहरूलाई एउटा गाइडेन्स पनि दिन सक्नुभएको छ।
रमाइलो गरिदिनु होला। रमाइलो त हामीले गऱ्यौँ, तपाईँले चाहिँ लाइक गरिदिनु होला, होइन? एउटा युनिक कन्सेप्ट चाहिँ यो के त, सबै केटाकेटीहरूलाई यो स्टिकी नोट दिएको।
अनि ट्रफी यत्रो, जुन चाहिँ म भन्दा पनि ठुलो।
छैन। मक्की म्यान। यिनीहरू हाम्रो फटा स्टुडेन्टहरूले सर बिहा गर्नु, सर केटी पटाउनु भनेर लेखेको छ के। पूर्णिमा आज धेरै खुसी छ, किनभने उसले जिन्दगीमा पहिलोचोटि 89% लिएर आएको छ। यिनीहरू पनि।
यत्रो धेरै छ, भोलि नासी हुन्छ
Hello guys, good morning and welcome back to my channel. स्वागत छ तपाईँहरूलाई फेरि पनि एउटा अर्को मेरो नयाँ भ्लगमा। सो आज रहेको छ हाम्रो असारको 2 गते रहेको छ हाम्रो the dancers होमको फर्स्ट इयर एनिभर्सरी। सो त्यसैको उपलक्ष्यमा आज हाम्रो क्लासमा केही रमाइलो कार्यक्रम, रमाइलो प्रोग्रामहरू छ। सो आज चाहिँ खुब रमाइलो हुनेछ र यो चाहिँ मेरो लागि एउटा ड्रिम कम ट्रुवाला मोमेन्ट पनि रहेको छ। धेरै वर्ष पहिला मैले आफ्नो डान्सको जर्नी स्टार्ट गरेको थिएँ, एराउन्ड 12 इयर्स हुन लाग्यो होला। 2071मा स्टार्ट गरेको थिएँ, एराउन्ड 12 इयर्स हुन लागिसकेको छ। So I was very happy today, I am very happy today. I was भन्दा आयो, ग्रामेटिकल एरर कट गरिदिनुला, होइन? सो अनि त्योभन्दा पनि यत्रो वर्ष सिकिसकेपछि आफ्नो एउटा डान्स क्लास खोलाउँ भनेर सपना थियो, जुन पुरा आजभन्दा एक वर्ष अगाडि भयो र आज त्यसको फर्स्ट एनिभर्सरी पनि आइसक्यो। र यो the dancers home नाम जुन छ, यो मैले यही स्टुडियोको नै नाम राख्छु भनेर चाहिँ मैले यो खोल्नभन्दा पनि 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडिबाट मैले प्लान गराइसकेको थिएँ। मेरो डान्स क्लासको लोगो पहिला आजभन्दा 2 वर्ष अगाडि डिजाइन गरेको, दुई नै 3 वर्ष अगाडि डिजाइन गरेको लोगो चाहिँ यस्तो थियो डिजाइन, त्यहाँ हेर्न सक्नुहुन्छ, स्क्रिनमा लगाइदिएको छु। सो त्यसरी युज गर्दाखेरि चाहिँ त्यसरी गरेँ। अनि पछि पछि हुँदै जाँदाखेरि डान्स क्लास त्यही लोगोको नाम अनुसार नै लोगोलाई डिजाइन गर्दै गर्दै गर्दा गर्दा आज लोगो अपडेटेड भएर यस्तो भएछ। र डान्सर्स होम, डान्सर छ, डान्सरको माथि होम, एउटा मिनिङ नै दिएको छ। सो अहिले चाहिँ बिहानको 8 बजिरहेछ र म यहाँ डान्स क्लासमा बिहान नै अघि नै आएको थिएँ, 1 घन्टाभन्दा धेरै भइसक्यो। झाडु पोछा लगाएर भ्याइसक्यो। अब यो पोछा लगाउने काम बाँकी छ, अब चाहिँ पोछा लगाउँछु। सो गाइज, अब चाहिँ धेरै कामहरू छ, भ्लग बनाउनु थाल्यो भने मेरो कामहरू पुरै पेन्डिङ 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 भइरहेको छ। सो म धेरै बोलिनँ, अब डाइरेक्ट आफ्नो कामलाई गर्छु, त्यो पोछा सोछा लाउने। अनि त्यसपछि फोनहरू पनि गर्न छ। हिजो लगभग एराउन्ड 60जना स्टुडेन्टलाई फोन गरेर भ्याएको थिएँ, 60-65, 2 बजीदेखि लिएर 6 बजीसम्म। सो आज चाहिँ अलिकति 20-30जना, 40जना भन्दा होइन, 50जनाभन्दा धेरैजना चाहिँ कल गर्न। सो उनीहरूलाई पनि कल गर्छु, कसैलाई डाइरेक्ट भन्दैछु यताउति गरेर भनिदिनु भनेर। सो एकदम कामहरू थुप्रै छ, अब म धेरै बोल्दिनँ, यहाँबाट बिदा हुन्छु। तपाईँहरूसँग एकैचोटि दिउँसोतिर भेट्छु। Bye bye. So guys, as you can see, मेरो पूजा पनि सकिसकेको छ। पूजा सबभन्दा पहिला त म आएँ, सरसफाइ गरेँ, यताउति गरेँ, झाडु पोछा सबैलाई एकदम क्लिन बनाएँ पहिला आफ्नो क्लासलाई, माया लागिहाल्छ आफ्नो क्लास, त्यही भएर। त्यसपछि मैले आएँ, पूजा गरेँ मजाले, सब पाठ पूजा सबै भ्याएँ। अब भने कतिजनालाई फोन गर्न बाँकी छ, फोनहरू गर्छु। अलरेडी ढिला नै भइसकेको छ फोन गर्न। अब आजै उस आजै फोन गर्नुपर्ने रहेछ, कति लेट छु म, एक्लै गर्नु परिरहेको छ, सबै गाह्रो छ। सो मिहिनेत बुझिदिनु भएको छ, मिहिनेत कति लाग्छ हरेक कुराको लागि। सो यहाँ अहिलेसम्म हेरिराख्नुभएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिइहाल्नु होला, किनभने आज मेरो लागि स्पेसल पनि डे पनि हो। त्यसैले मलाई ह्याप्पी बनाइदिनु होला, लाइक, कमेन्ट, सेयर गरेर भए पनि राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला। सो मेरो स्टुडेन्ट को कोले हेर्नुभयो भने कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई हाम्रो क्लासमा कस्तो फिल भयो आजसम्म, आजको दिनसम्म, आजको जर्नीसम्म। सो त्यो कुरा पनि कमेन्ट गरिदिनु होला। सो म अब धेरै बोलिनँ, भ्लग बनाउनु थाल्यो भने अरू कुरामा टाइम वेस्ट भइहाल्छ। सो यसलाई बाई बाई, म एकछिनपछि तपाईँहरूलाई देखाउँछु। टाढा।
भएको थियो, सायद उहाँको अन्ली सायद 6 मन्थ भएछ होला एज अ स्टुडेन्ट आउनुभएको थियो। र उहाँको मेहनत, उहाँको लगन, उहाँको डेडिकेसन देखेर उहाँको आफ्नो मेहनतले 3 महिना 6 महिनाभित्रमा उहाँ स्टुडेन्ट मात्र नभएर उहाँ हाम्रो सानो जुनियर क्याटेगोरीको बच्चाहरूको लागि टिचर पनि भइसक्नु भएको छ। 6 महिनामा उहाँले त्यति मेहनत गर्नुभएको, अहिले उहाँले आफूभन्दा सानो बच्चाहरूलाई एउटा गाइडेन्स पनि दिन सक्नुभएको छ। सो एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु। उहाँले चाहिँ एडभान्स क्लास लिनुभएको थियो र उहाँले एडभान्स क्लासमा 89% मार्क्स ल्याएर सर्टिफिकेट पाउनुभएको छ। जोरदार ताली बजाइदिनु होला उहाँको। आत्माले चाहिँ बेसिक डान्समा 75% मार्क्स ल्याउनु भएको छ। कृपया जोरदार ताली बजाइदिनु। प्रियाले पनि बेसिक डान्स कोर्समा 75% मार्क्स ल्याउन सफल हुनुभएको छ। उहाँले डान्स कोर्समा 79% मार्क्स ल्याउनु भएको छ। डान्स क्लासमा डिसिप्लिन देखाउनु पर्यो है, रेगुलर हुनु पर्यो, मेहनत गर्नु पर्यो। अनि नेक्स्ट टाइम तपाईँहरूले पनि तपाईँको 3 महिनापछि फेरि इक्जाम हुन्छ, त्यति बेला यहाँ भएको जो जो विद्यार्थीहरूले राम्रोसँग मेहनत गर्नुहुन्छ उहाँहरूले मात्र पाउनुहुन्छ। ओके, 3 महिना मेहनत गर्नु, 3 महिनापछि फेरि इक्जाम हुन्छ अर्को।
सरसँग कन्ट्याक्ट गरेर होइन, अनि 13 गते भ्याउँछ, 13 गते भ्याउँछ, सकेसम्म चाहिँ सरलाई भन्ने है, सरलाई चाहिँ के कसो छ हामी भ्याउँछौँ। अनि हाम्रो रजिस्ट्रेसन फी चाहिँ 200 है, 200 रुपियाँ मात्रै हो, कम गरेको।
जुन चाहिँ आजसम्मकै सबभन्दा कम रेजिस्ट्रेसन फी हो।
अनि प्राइस चाहिँ 55,555 छ, 55,555। म बोल्न आएको हुन्छ नि। सेकेन्ड प्राइज 3000, थर्ड प्राइज 11,711। अनि ट्रफी यत्रो हो, जुन चाहिँ म
जुन चाहिँ म भन्दा पनि ठुलो।
अडिसनमा रिभिल गर्छौँ, अलिक फरक छ। त्यही हो, हाम्रो फर्मुला जस्तो छैन, नयाँ चिज के के हुन्छ त्यो हाम्रो रिभोल्युसन अफ डान्स भन्ने page, Facebook page, Instagram, TikTok, YouTube सबै छ। रिभोल्युसन अफ डान्स हेर्नु सर्च हान्नु है।
सो गाइज, हाम्रो चाहिँ आजको फर्स्ट इयर एनिभर्सरीको कार्यक्रमहरू फर्मली चाहिँ सबै सकिसकेछ। अनि अहिले भने केटाकेटीहरू बाहिर आएर भित्र रमाइलो गरिरहेको छन्, म बाहिर बसिरहेको छु। केक कटिङ सकियो, त्यसपछि गएर जुस बाँड्ने सकियो, फर्मालिटिसहरू सकियो, स्टिकी नोट पनि दिएको थियौँ उनीहरूलाई डान्स क्लासको बारेमा लेख्नको लागि, सो त्यो पनि सकिसकेछ, सबै लेखेर दिइसक्नु भएको छ। केही बच्चाहरू डिजर्भिङ बच्चाहरूको लागि सर्टिफिकेट पनि राखेको।
सो गाइज, कालो देखियो हौ म त, गोरो बनाउनुपर्छ यसलाई, गोरो बनाउँछु पहिला म ब्राइटनेस बढाएर अलिकति गोरो देखियो। सो गाइज, हाम्रो आजको प्रोग्राम फाइनल सकिसकेको छ। मेरो हातमा कोक छ, खाने भए आउनु सक्नुहुन्छ। र हाम्रो आजको एउटा युनिक कन्सेप्ट चाहिँ यो के त सबै केटाकेटीहरूलाई यो स्टिकी नोट दिएको। लेख्न अजिब अजिब लेखेछन् सर हजुर, यति ठुलो भएर केटी पटाउन नसक्ने लेखेछन् कसैले कसैले सर छिटो छिटो बिहे गरेर हामीलाई पार्टी दिनु लेखेछन् कसैले।
खास यिनीहरूलाई तिमीहरूलाई डान्स क्लासको बारेमा, डान्स क्लासमा बसेर सिकेर तिमीहरूलाई कस्तो लाग्यो, मेरो बारेमा लेख, म कस्तो लाग्यो, डान्स क्लास कस्तो लाग्यो, एक्सपिरियन्स कस्तो रह्यो डान्स क्लासको, त्यो लेख भन्नलाई यो दिएको हो। यिनीहरू हाम्रो फटा स्टुडेन्टहरूले सर बिहा गर्नु, सर केटी पटाउनु भनेर लेखेको छ। के भन्नु म? I feel happy in dance class.
मेरो एडभर्टाइजमेन्ट देखाइदेऊ।
अनि यहाँ लेखेको छ follow me on TikTok Samar Bhandari official.
मेरो एडभर्टाइजमेन्ट नगरेर आफ्नो गरेर के कुरा हुन्छ?
तिम्रो ल्याउनु टुवेल्भ प्रो, तिम्रोबाट भ्लग बनाऊँ के? मेरो त स्टोरेजै भरिसक्यो, 0.5को त क्यामेरै बिग्रियो, अहिले दाइ लगाएर भर्नुपर्ने भएछ। अहिले बोल्छु अर्को फोनबाट। Bye bye. So guys, Purnima आज धेरै खुसी छ किनभने उसले जिन्दगीमा पहिलोचोटि 89% लिएर आएको छ।
आज मैले यिनलाई सुन यहाँ, आज
आजसम्म पढाइमा फेल हुने मान्छेले जिन्दगीमा पहिलोचोटि 89% लिएर आएको डान्समा।
आज मैले कोक पोक देखु माखा आउँछ भनेर मैले माखा कलेक्सन गर्छु।
ए माखा नानु, माखा हेर्नु कति धेरै आएको छ आज। आज कति धेरै माखा आएको छ।
आना एकचोटि, एकचोटि।
आजलाई छोडिदिएँ तर हरि भाइरल भयो। यिनले पनि आउने बित्तिकै माखा खै रे।
मैले माखा खोजेको थिएँ, भेट्टाइन।
मक्की म्यान हिजोको भिडियो पनि, अस्तिको भ्लग पनि बनाउँछु। हेलो, यिनीहरू पनि हाई।
यत्रो धेरै छ, भोलि क्लासै हुन्छ
सो गाइज, हामी चाहिँ फाइनली क्लासमा आइसकेको छौँ and this see, you can see this आजको रिभ्यू के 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 लेखेछन्। I like you guys रे, I miss my dance class, I miss you sir, you are the best dance, you are the best dance class रे, I miss you sir, you best dance class. मेरो नाम के हो? अबिर थापा हो। मलाई राम्रो लाग्छ, मलाई डान्स गर्न धेरै राम्रो लाग्छ सर, हजुरले गर्दा म राम्रो नाच्छु हो। Because I like dance class and I like my sir and mama, thank you for this.
And अरूभन्दा पनि यो क्लासको हालत कचरा कचरा हेर्दा यस्तै डम्पिङ साइट जस्तो देखिरहेको क्लास हाम्रो, डम्पिङ साइट जस्तो क्लास। यहाँ त कचरा, सफा गर्दा हालत खराब हुन्छ गाइज। लाइक गरिदिनु होला कचराको लागि। Bye bye, good night.
So guys, हाम्रो चाहिँ आजको फाइनली के सकियो, एनिभर्सरी सकिएको छ डान्स क्लासको। सो सबै प्रोग्रामहरू भ्याएर हामी चाहिँ बुटवल दाइलाई, अमन दाइलाई छोड्न आएको थियौँ र अहिले हामी चाहिँ यहाँ पेट्रोल पम्प, पेट्रोल जिरो भएर पेट्रोल हाल्नु खोजेको। 5 लिटरभन्दा धेरै खाने रहेछ यार, म थाहै थिएन। 6 लिटरको ट्याङ्की रहेछ क्या सायद, 5 लिटर खाइदियो होला, 1000 कतिको पेट्रोल खाइदियो होला, गाह्रो छ। सो अब चाहिँ मैले आफ्नो भ्लगको लगभग इन्डिङमा आइसकेको छु, इन्डिङमा होइन इन्डमै आइसकेको छु। र चाहिँ मैले भ्लग इन्ड गरिदिनु लागेँ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो प्रोग्राम? यहाँसम्म हेर्नुभएको छ, रमाइलो गरिदिनु होला। रमाइलो त हामीले गऱ्यौँ, तपाईँले चाहिँ लाइक गरिदिनु होला होइन। सो समीर, के भन्न चाहनुहुन्छ आजको प्रोग्रामको लागि?
रमाइलो भयो, अब अझै ग्रो अप गर्दै जाऊ, अझै धेरै अगाडि बढेको हेरौँ।
जोइन गर्नु भएन न।
फलो।
जोइन गर्नु पऱ्यो, जोइन स्टुडियोमा जोइन गर्नु पऱ्यो, स्टुडियोमा जोइन गर्नु पऱ्यो। सो अझै के भएन।
अनि मलाई नि फलो गर्नु।
So bye bye, peace out. धेरै नै अबेला भइसक्यो, कति 10 बजिसक्यो, 10:30 हुन लाग्यो। अब चाहिँ हामी यहाँ निस्किन्छौँ। सो लाइक, कमेन्ट, सेयर युट्युबको रीतिरिवाज सबै गरिदिनु होला। Bye bye, take care.